सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। फेसबुकमा कुनै स्ट्याटस लेख्दाखेरि अथवा म्यासेन्जरमा कुनै साथीलाई म्यासेज सेन्ड गर्दाखेरि कसरी स्टाइलिस फोन्टमा लेख्न सकिन्छ भन्ने कुरा आजको यो भिडियोमा म देखाउन गइरहेको छु। यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला र साथै यो भिडियोलाई लाइक गर्नुहोला अनि यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यसको लागि आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ स्टाइलिस टेक्स्ट क्रिएटर टाइप गर्नुहोला। अब चाहिँ स्टाइलिस टेक्स्ट क्रिएटर टाइप गरिसकेपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले नम्बर 1 मा देख्न सक्नुहुन्छ स्टाइलिस टेक्स्ट क्रिएटर भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँ चाहिँ तपाईले एपको नाम देख्न सक्नुहुन्छ, स्टाइलिस टेक्स्ट क्रिएटर कम्पनी रहेको छ सेभेन्जा एप्स भनेर। तपाईले यो एपको चाहिँ आइकन राम्ररी हेर्नुहोला, एसटिसी लेखिरहेको छ। यो एपको डाउनलोड चाहिँ 100,000 रहेको छ भने यो एपको रेटिङ चाहिँ 4.3 रहेको छ। यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि यसरी चाहिँ ओपन गर्नुहोला। अब तपाईले यो एपलाई चाहिँ ओपन गर्दाखेरि यो एपको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले तलतिर विभिन्न प्रकारको बटनहरू देख्न सक्नुहुन्छ, टेक्स्ट स्टाइलर, टेक्स्ट डेकोरेसन, त्यस्तै रेड the app र एबाउट देख्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँ टेक्स्ट स्टाइलरमा चाहिँ तपाईले ट्याप गर्नुहोला। अब तपाईले यहाँ चाहिँ इन्टर your text भनिएको छ, तपाईले जे यहाँ लेख्न चाहनुहुन्छ त्यो पक्कै पनि तपाईले यहाँ इन्टर गर्नुहोला। सबभन्दा पहिले म तपाईलाई म्यासेन्जरमा सेन्ड कसरी गर्ने त्यो कुरा देखाउन गइरहेको छु र त्यसपछि तपाईले आफ्नो फेसबुकमा कसरी स्ट्याटस लेख्नुहुन्छ त्यो देखाउँछु। यहाँ चाहिँ मैले हाई ब्रदर टाइप गरेको छु र त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारको यहाँ फन्ट स्टाइलहरू देख्न सक्नुहुन्छ। कुनै तपाईले यहाँ छान्न सक्नुहुन्छ, जस्तै तपाईले सर्कल भएको, बक्स भएको, त्यस्तै नै अरू पनि स्टाइलहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म यो सर्कल भएको चाहिँ छान्छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो क्लिपबोर्डमा चाहिँ कपी भइसकेको छ। अब ब्याक आउनुहोला। ब्याक आइसकेपछि अब तपाईले टेक्स्टमा जानुहोला, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ लङ प्रेस गर्नुहोला यहाँ चाहिँ र त्यसपछि पेस्ट गर्नुहोला यहाँ चाहिँ। अब तपाईले यहाँ चाहिँ सर्कलभित्र लेखिएको हाई ब्रदर टेक्स्ट यहाँ देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला दोस्रो बक्समा, यहाँ तपाईले देख्न सक्नुहुन्छ डिलिट, अहिले तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ। त्यस्तै अर्को बटन देख्न सक्नुहुन्छ, त्यस्तै नर्मल देख्न सक्नुहुन्छ। अब राइट साइडमा तपाईले नर्मलको राइट साइडमा एउटा ड्रप डाउन बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। जस्तै अहिले नर्मलमा रहेको छ। त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ बार कोड, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँ तपाईले बार कोड स्टाइलमा देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ स्टार राख्न सक्नुहुन्छ, तपाईले स्टार देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ प्यालेस देख्न सक्नुहुन्छ हैन, विभिन्न प्रकारको स्टाइलिस तपाईले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। म्युजिक बक्स देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईले सवर्ड देख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को धेरै रहेको छ, तपाईले यहाँ ह्याप्पी क्याट राख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ जस्तै यो ह्याप्पी क्याट रहेको छ, यो ह्याप्पी क्याट चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। जस्तै म आफ्नो साथीलाई ह्याप्पी क्याट चाहिँ यो सेन्ड गर्न गइरहेको छु। अब तपाईले यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ राइट साइडमा कपी रहेको छ, तपाईले यो टेक्स्टलाई कपी पनि गर्न सक्नुहुन्छ र डाइरेक्टली तपाईले आफ्नो फेसबुकमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ, स्ट्याटस लेख्न सक्नुहुन्छ। म चाहिँ सेयर दिसमा यहाँ ट्याप गर्छु, बिचमा रहेको सेयर this लेखिएको छ त्यसमा म ट्याप गर्छु। ट्याप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले म्यासेन्जरमा म सबभन्दा पहिले जान्छु, म्यासेन्जरमा म ट्याप गर्छु यहाँ चाहिँ र त्यसपछि तपाईले यहाँ आफ्नो फ्रेन्डलाई छान्न सक्नुहुन्छ। जस्तै यहाँ सन्दीप ब्रो रहेको छ, सन्दीप ब्रोलाई म पठाउन गएको छु। यहाँ चाहिँ दोस्रो नम्बरमा तपाईले देख्न सक्नुहुन्छ, म सेन्डमा यहाँ चाहिँ ट्याप गर्छु र यो म्यासेज चाहिँ सेन्ड भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ म्यासेन्जरमा ओपन गर्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ सन्दीप ब्रोलाई चाहिँ मैले यहाँ पठाइसकेको छु। यहाँ चाहिँ स्टाइलिस फोन्ट र त्यसपछि फोन्टको अगाडि पछाडि तपाईले यहाँ ह्याप्पी क्याट देख्न सक्नुहुन्छ। यसरी तपाईले यो एपको प्रयोग गरेर कुनै पनि साथीलाई स्टाइलिस फोन्टको साथै तपाईले स्टाइलिस टेक्स्ट चाहिँ तपाईले अगाडि पछाडि पठाउन सक्नुहुन्छ म्यासेन्जरमा। त्यसपछि फेरि यहाँ टेक्स्ट स्टाइलमा म ट्याप गर्छु र त्यसपछि यहाँ चाहिँ हाई एभ्रीबडी लेख्छु। म चाहिँ यहाँ चाहिँ मैले हाई एभ्रीबडी लेखिसकेको छु र यसलाई चाहिँ म यस्तो प्रकारको फोन्टमा लेख्न गइरहेको छु। जस्तै यहाँ चाहिँ हाई एभ्रीबडी यहाँ रहेको छ, यस्तो स्टाइलमा म लेख्छु र यो कपी भइसकेको छ क्लिपबोर्डमा। फेरि म ब्याक गर्छु, त्यसपछि म टेक्स्ट डेकोरेसनमा जान्छु र त्यसपछि यहाँ इन्टर टेक्स्टमा चाहिँ म यहाँ पेस्ट गर्छु। पेस्ट गरिसकेपछि टेक्स्ट यहाँ आइसकेको देख्न सक्नुहुन्छ सेकेन्ड बक्समा र फर्स्ट बक्समा पनि। यहाँ चाहिँ अब म स्टाइल चेन्ज गर्छु। जस्तै यहाँ चाहिँ म स्टार दिन्छु र तपाईले देख्न सक्नुहुन्छ स्टार आइसकेको छ। त्यसपछि तपाईले तलतिर राइट साइडमा चाहिँ यो टेक्स्टलाई कपी गर्नको लागि यो कपी आइकनमा यहाँ ट्याप गर्नुहोला। अब क्लिपबोर्डमा कपी भइसकेको छ। त्यसपछि म फेसबुक एकाउन्ट चाहिँ ओपन गर्छु र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ what is on your mind, यसमा म ट्याप गर्छु र त्यसपछि लङ प्रेस गर्छु। लङ प्रेस गरिसकेपछि तपाईले यहाँ पेस्ट देख्न सक्नुहुन्छ, पेस्टमा म ट्याप गर्छु र यो टेक्स्ट चाहिँ यहाँ आइसकेको तपाईले देख्न सक्नुहुन्छ हाई एभ्रीबडी भनेर र तपाईले अगाडि पछाडि स्टार पनि देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले सेयर गर्न सक्नुहुन्छ, माथि म सेयरमा ट्याप गर्छु।
त्यसपछि यहाँ न्युज फिडमा म चाहिँ सेयर now गर्छु यहाँ चाहिँ, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ स्ट्याटसमा यहाँ सेयर भइसकेको छ। म यसलाई लाइक गर्छु। यसरी तपाईँले आफ्नो फेसबुक स्ट्याटसमा स्टाइलिस फोन्ट चाहिँ सेयर गर्न सक्नुहुन्छ। त्यसरी नै म्यासेन्जरमा चाहिँ तपाईँले आफ्नो साथीहरूलाई म्यासेज सेन्ड गर्न सक्नुहुन्छ स्टाइलिस फोन्टमा चाहिँ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा कुनै पनि सल्लाह सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनि कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।